आज पनि म सदा जस्तै जुत्ता सुत्ता लाएर रेडी भएर अटो चढेर निक्ले बजारतिर। बजार आइपुगेर यता अटोवाला आन्टीलाई अटोको भाडा दिएर चाहिँ साथीलाई पर्खेको, पर्खिँदा पर्खिँदा साथी पनि बल्ल बल्ल आइपुग्यो। अनि साथी र म भएर चाहिँ ब्याग किन भनेर यता पसलतिर छिरेको। यता ब्याग पसलवाला साउनी नै लजाएर हैरान थियो भनेको, अब लाजाले ब्यागको पैसा नि लिन मान्दैनन् होला भनेको, के को लजाउँदै भनी साउनीले चाहिँ आफ्नो पैसाले अनि फिर्ताको पैसा चाहिँ मलाई दे। फिर्ताको पैसा यही नयाँ ब्यागमा हालेर गाडी चढेर हामी चाहिँ घुम्न भनेर निक्ल्यौँ चतरातिर। चतराको पुलमा घुम्दै थियौँ। पुलमा घुम्दा घुम्दै हामी त कति बेला तल खोलैसम्म पुगेछ थाहा नै भएन भनेको। खोलामा पुगेर फर्किँदा चाहिँ लास्ट भोक लागिरहेको थियो, त्यही भएर यता होटेल छिरेर चाउमिन मगाएर चाउमिन खानतिर लागे। चाउमिन खाइसकेर चाहिँ गाडी चढ्न भनेर रोटामा निक्लेको थियौँ। ठ्याक्कै पुरा खाली बस पाइदिरह भनेको, सिधै नाइटको बस चढेर चाहिँ हामी लाग्यौँ बेलटारको मेलातिर। टिकट काउन्टरमा गएर चाहिँ पैसा कति हो भनेको, तल हेर त कान्छा भन्दै थियो, ठ्याक्क 100 रुपियाँ टाँसिरहेको रहेछ। 100 रुपियाँ तिरेर चाहिँ हामी मेलाभित्र छिर्यौँ। मेलाभित्र छिर्न साथ क्या भोक लाग्दिरह भनेको, यता चप सप मगाएर तातो तातो चप खाएर चाहिँ रोटेपिङ खेल्न भनेर यता टिकट सिकट काटेर चाहिँ टिकट बोकेर भित्र छिर्यौँ। सुरुमा त डरै लागेको थिएन भनेको, लास्टमा त डेन्जर डर लाग्दिरह। यो फुल लङ भिडियो आइसकेको छ, गएर लङ भिडियो पनि हेर्नु होला, एकदमै रमाइलो छ। त्यसपछि यता डान्स सान्स गरेर चाहिँ हामी बेलुकातिर घर फर्क्यौँ। Thanks for watching guys.